लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ। सिन्ज्यालै तेरी याद, बिउजन्ज्यालै तेरी याद औछे। सिन्ज्यालै तेरी याद, बिउजन्ज्यालै तेरी याद औछे, तेराइ कोला वचनको मनमा ओग लागिरैछ कि गरौँ। धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ, तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। भौती संगीका गजल मुक्तक पुग्र्यान ढोकाभीटकी लेखा, तसाइ थन्कीबर रैर्यान धेक्या। ढोकाभीटकी बसाइमा वाचन गद्दौँ हम बुधबारकी बसाइमा गजल मुक्तक। अरे एक दुई हप्ता हामीले बुधबारकी बसाइमा गजल मुक्तक वाचन गद्द नाइ सक्या, तैकी लेखालाई म क्षमा चाहनौ। अरे भौती गजल मुक्तक छन्, तमुनले भौती माया गरिबर कार्यक्रमलाई सम्झिरहेछौ, मिठा मिठा शब्द सिर्जना गरिरहेछौ। तमरा गजल मुक्तक आजकी बसाइमा वाचन गद्द्यौँ। ऐल रेडियो सुन्नारेका श्रोता संगी, तमुन मध्ये कसैलाई डोटेली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम प्रत्यक्ष अहिले सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा हामीले खोलिराख्यौँ। यहीबाट आया। गजल मुक्तकका बारेमा थाहा छ भने मात्रै सहभागिता जनाइदिया हाँ। क्याकि गजलको नियम छ, मुक्तकको नियम छ, कै किसिमले लेख्दु पडन्छ, कै किसिमले लेख्याबर गजल मुक्तक बनन्छ भणिबर तमुनले थाहा पाइरहेछौ भने मात्रै सहभागिता जनाउनु पड्डे हुन्छ। नति सुणबर साथ दिया। सुन्नमा लै भौती आनन्द हुन्छ। अहिले पछिल्ला दिनमा लोकलयका गजल उन्नार्यान, डेउडा लयका गजल उन्नार्यान, तैपछा शास्त्रीय संगीतका गजल उन्नार्यान, आधुनिकका भाकामा गजल उन्नार्यान, विभिन्न भाकामा गजल उन्नार्यान कार्यक्रमकी लेखा। भौत मिठा मिठा शब्द सिर्जना गद्दे हमारा सर्जककी मौ छौ, तमुनले भौती मेहनत गरन्छौ सिर्जनामा, भौत खुसी लागन्छ। जति मेहनत गर्यो, तति मिठो रचना लै हुन्छ। तति श्रोतानको मन लै जितन्छ तै रचनाले। शब्द सिर्जना गद्दामा पक्का लै दुःख छ, त्यो मुइले महसुस गद्द सक्कौ, क्याकि कलम चलाउने भया हुनाले मुइलाई लै लागन्छ कि एक सिर्जना गद्दामा एकजना सर्जकले कति दिमाग खिउन पड्डे रहेछ, कति दिमाग खिएबर एक निको रचना बनन्छ भणिबर त्यो मुइले महसुस गरिराख्यौ। पक्का लै तमुनले शब्द सिर्जना गद्दामा जति ध्यान दिइरहेछौ, तमरा मेहनतको मूल्याङ्कन ढोकाभीटले गरिरहेछ। यीमा दुई मन नाइ थी कि सर्जकले मेहनत गरेको नगरेको पक्का लै श्रोतानकी मौले महसुस गरिरहेछ। भौती संगी सुन्नान कार्यक्रम ढोकाभीटलाई यै बेला। गजल मुक्तक वाचन गद्दे बसायो, मैले भणाले भौती मिठा मिठा गजल मुक्तक आज वाचन हुन्यान। कार्यक्रम सकिन्ज्यासम्म आज लै हमलाई सुणबर साथ दिया भन्न चाहनौ। ब्यालो नगरिबर ढोकाभीटका दार उगाड्डौँ व्यापारकी कुरडीकानीबठे।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी यै माटा घरमणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दारुगडा व्यापारकी कुरडीकानी बठे आब ब्यालो नाइ गद्दो धेक्या, तमरा भौती गजल मुक्तक वाचन गद्दु पड्डे छ आजकी बसाइमा। आजकी यो पहिली चिट्ठी खोल्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतडबठे भानदेव भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। चोड्या हिउन लागिरैछ च्याल हन्ना छे बर्ता जाडी, चोड्या हिउन लागिरैछ च्याल हन्ना छे बर्ता जाडी, ओड्डाइ कामला चाइग्या अब बिछौनाइ राडी। लिख हन्या ठौरा मान्सुनले पेल सक्याल्यो धेक्या, लिख हन्या ठौरा मान्सुनले पेल सक्याल्यो धेक्या, तात्तातो गुड खाइ हो तनले बनौनामा हन्ना बाडी, ओड्डाइ कामला चाइग्या अब बिछौनाइ राडी। बकलो कुइडो लागि अनारो होइरैछ अच्याल मालतिर। बकलो कुइडो लागि अनारो होइरैछ अच्याल मालतिर, धनी गरिब सबै दौड्या आब पहाडो घाम ताप्दो छाडी, ओड्डाइ कामला चाइग्या अब बिछौनाइ राडी। सौला सोत्तर रे दरुवा ठुणो बनौन छाडिबर हेर मनी, सौला सोत्तर रे दरुवा ठुणो बनौन छाडिबर हेर मनी, भण्याबरे दुख माणली आब माइत झाइ भई ठाडी, ओड्डाइ कामला चाइग्या अब बिछौनाइ राडी। जवानीमाइ त जाडी घाम सबै सहन सकिने रैछ। जवानीमाइ त जाडी घाम सबै सहन सकिने रैछ। बुढिया पाछा त खाली रैछ आब हेद्दा कठै लाडी। ओड्डाइ कामला चाइग्या आब बिछौनाइ राडी। चोडै हिउन लागिरैछ अच्याल हन्ना छे बर्ता जाडी। ओड्डाइ कामला चाइग्या आब बिछौनाइ राडी। भानदेव भट्टजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठाउनाइ रया भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 मैतडका संगी भानदेव भट्टजीका गजल पछा एकजना संगी फोन लाइनमा आइगेको छ, काँबठे को आया। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ हजुर?
मै मेलौलीबठे बोल्ला रे दादा, स्टार भट्ट।
स्टारजी, निका छौ त?
निकै छौँ दादा, तम सब निका?
हम लै निक्कै छौँ स्टारजी, घरमणि सब्बै निका छन् ब?
ठिक्क छन् दादा, और तमरा घरमणि छन् ब निका?
याँ लै सब्बै निक्कै छन् स्टारजी। आज गजल मुक्तक वाचन गद्दे बसायो, के ल्याइराइछौ, वाचन गर्दिय।
लौ पुइ दादा, मुइ भन्नु हो।
सुरु गर।
तेरा मुटुसित मेरो माया गाँस्सु पड्डे हो। तेरा मुटुसित मेरो माया गाँस्सु पड्डे हो। हम दुई एकैसित बसी हाँस्सु पड्डे हो। हम दुई एकैसित बसी हाँस्सु पड्डे हो। तुइले धोका दियाबरेलाई माया कभै सकिने नाइ हो। तुइले धोका दियाबरेलाई माया कभै सकिने नाइ हो। तेरो फोटो मेरा घरमाइ टाँस्सु पड्डे हो। तेरो फोटो मेरा घरमाइ टाँस्सु पड्डे हो। हम दुई एकैसित बसी हाँस्सु पड्डे हो। तेरा मुटुसित मेरो माया गाँस्सु पड्डे हो। हजुर।
गाँस्सु पड्डे हो। माघको महिना छ धेक्या, कोलो कोलो हेलुवा, सारा सारा लुन, चुकिलो चुकिलो अचार, बासायो गोरस खन्या महिना लै योइ हो। के तयारी छ त तसी? तयारी लै गरिराइछौ स्टारजी?
हजुर।
गाँस्सु पड्डे हो भण्या के तयारी लै गरिराइछौ त भुण्णौ, बुहारी खोज्या तयारी?
नाइ दादा, आजि कि गर, आब खाली आब
आजि अला जवान जवान भया हो, आइलै खाली भुण्णा छौ, कसो भण्या तसो?
न्युतो दिइहाल्ला क्या, चिन्ता गर्‍या।
पक्का लै न्युतो दिया भयो। हाँ, अहिले छुट्टिनु, नमस्कार।
नमस्कार।
स्टार भट्ट मेलौली नगरपालिकाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, खुबै मिठो मुक्तक सुणाइबर गया। यै बीचमा एकजना संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा नन्दकृष्ण जोशीका देउडा भाकामा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। एक फेरा घुमेर आली सरर हिट मन बाँचकली, हिट मन बाँचकली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। सात बहिनी भगवती छन बैतडीमा, चार बडा केदार, चार बडा केदार। दार्चुला मुसुकै हाँस्दो बाजकली, अपि नाम पातली, अपि नाम पातली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। उग्रतारा डडेलधुरा आली ताल, अजै मेरुकोट, अजै मेरुकोट। लिङ्गा छ कञ्चनपुर शुक्लाफाँटा, झिलमिला झलझली, झिलमिला झलझली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। सेत्यौनी बाउखेली नौला सरर, शैलेश्वरी जाउँला, शैलेश्वरी जाउँला।
धनगढी घुमौली बाँझ गोदावरी, घोडा घोडी भली, घोडा घोडी भली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। बझाङ सैपाल सुर्मा बाजुराका घुमौली मालिका, घुमौली मालिका। खप्तड घुमन जाउली हात सामी, पैदल चली चली, पैदल चली चली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। 12 बण्ड 18 त खण्ड झुमा, रामारो सन्जाउली, रामारो सन्जाउली। खुदो हाली कलौला बचुक भला, नारिङ र्यान फली, नारिङ र्यान फली। एक फेरा घुमेर आली सरर, हिट मन बाँचकली, हिट मन बाँचकली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, सुदूरकी थली। सुन्दरताले भरियाकी धन्य मेरी सुदूरकी थली, एक फेरा घुमेर आली सरर हिट मन बाँचकली। सुदूरपश्चिमको विशेषता जुदोइ छ धेक्या, यहाँका पर्यटकीय स्थल हेद्यौ अथवा यहाँको संस्कृति हेद्यौ, संस्कृतिमा कति धनी छ, पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँ, यहाँ कति निका निका मन्दिर छन् धेक्या, कति निका निका फाँट छन्। शुक्ला फाटा यही छ, तैपाछा बझाङ सुर्मा देवी, तैपाछा सैपाल, अपेनाम्पा जसा यहाँका हिमाल, कति निका निका ठौर छन्। खप्तडकी कुरडी छाड्द्यौ, दन बिछाया जसा ठाउँ छन् धेक्या, हेद्द लायकका ठाउँ छन्। यति निका निका ठाउँमा घुम्बर आनन्दले धेक्या मन हर्काइलो गर्ला भन्ने खालको आफ्नी बाँचकलीलाई एक किसिमको सन्देश दिने खालको यो गजल थियो। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। उनले नन्दकृष्ण जोशीका देउडा भाकामा यो गजल लेखी पठाइरहेथ्यो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुणौँ पै उनरो मुक्तक। जागिर जागिर रैछ आखिर सगरमाथा चढाइ, जागिर जागिर रैछ आखिर सगरमाथा चढाइ, खड जाली आशा खाली नभ्या गैली पढाइ। जाण्या उत्तर माग्या मात्तर काम अद्दे रैछ, जाण्या उत्तर माग्या मात्तर काम अद्दे रैछ, जाण्या भन्ना माग्या दिए जित्तिनी छ लडाइँ, खड जाली आशा खाली नभ्या गैली पढाइ, जागिर जागिर रैछ आखिर सगरमाथा चढाइ। भौती मिठो मुक्तक लेखी पठाइदियो। जनक डोट्यालजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालबठे भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। मान्नु आच्छी डर भई कत्ति अब जसो भयापन, मान्नु आच्छी डर भई कत्ति अब जसो भयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। कालापानी लिपुलेक रे त्यो लिम्पियाधुरा हाम्रो, कालापानी लिपुलेक रे त्यो लिम्पियाधुरा हाम्रो, फिर्ता ल्याउन लडिराखौँ एक नेपाली रयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन।
झाइ कटक लाग्या हुन आइ कटक छाड्डाइ नप, झाइ कटक लाग्या हुन आइ कटक छाड्डाइ नप, न डर मान्दा न भय मान्दा न त चाहियो दयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। झुक्नु आच्छी कत्ति अब शिरै काट्टी झाला बरु, झुक्नु आच्छी कत्ति अब शिरै काट्टी झाला बरु, अब हामी हार मान्ने नाइ जति दुःख सयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। फाटो लाउली नानु खाउली नाकाबन्दी लागिग्या, फाटो लाउली नानु खाउली नाकाबन्दी लागिग्या, कति छन् व्यापारी देश खोजौँली कोइ नयाँपन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। सत्यको जित पक्का हुन्छ बेइमानले जति अरौ, सत्यको जित पक्का हुन्छ बेइमानले जति अरौ, हामी पन जान्दा पाउन उल्टा सुल्टा पयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। मान्नु आच्छी डर भई कत्ति अब जसो भयापन, छाड्नु आच्छी भूमि हाम्रो लड्डा प्राणै गयापन। लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई भौती भौती धन्यवाद दिया। आफ्नो जन्मभूमिलाई सम्झिबर लिपुलेक कालापानी जस्यालै हमले फिर्ता लिन पडन्छ। त्यो लिम्पियाधुरा भनेको हमरो हो, कालापानी हमरो हो, लिपुलेक हमरो हो, हमरो ज्यान गयालै त्यो भूमि हमरो हो, तैलाई हामीले जस्यालै जोगाउनु पडन्छ भन्ने खालको एक भौती मिठो, एक सच्चा नेपालीले आफ्ना देशलाई माया गरेको, आफ्नो स्वाभिमानलाई सम्झिएको सन्देश दिने खालको यो भौती मिठो गजल थियो। भौती भौती धन्यवाद दिया लक्ष्मण अधिकारी दुबईको लाहुरेजीलाई। कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखालका संगी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारी दुबईको लाहुरेजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइगेको छ, काँबठे को आया? हजुर नमस्कार।
हजुर नमस्कार दाइ।
काँबठे कैको डाको सुन्नार्यौ?
यी मुइ मेलौली 3 कुचगाडबठे नरिराम पार्की निरन्तर।
नरिरामजी निका छौ?
निक्कै छौँ, तम लगायत सेभेन स्टार मौ परिवारका सुणा दाइ।
हमलै निक्कै छौँ नरिरामजी। आज भौती दिन पाछा तमसित ढोकाभीट हुन्ना छे, कि गद्दा छौ अच्याल?
अच्याल केही नै, अब स्कुलतिर अब छुट्टी छ, अब तसै छ, अब गोला बाछलातिर झनौ भन्नु पर्यो।
गोलातिर झन्छौ, जिबेलै कुचगाडका संगीनले भौती माया गरिरहेछौ ढोकाभीटलाई धेक्या।
हजुर दाइ, ढोकाभीटको माया त यो कभै नै छुट्टी, हम बहुत माया गर्दौँ ढोकाभीटलाई, सुन्नु सबै सुन्नान।
सबै सुन्नान, आज लै सुन्नारै हुन् गाउँघरतिर। कि ल्याइराइछौ पो आज गजल मुक्तक वाचन गद्दे बसायो?
लौ पा मुइ सुरु गद्दौ।
सुरु गर।
हेपिन नर्यान समाजमा दलित कि गद्दु हो? हेपिन नर्यान समाजमा दलित कि गद्दु हो? केही काम गर्यालै नाइ हुन कसैको हित कि गद्दु हो? भोज भतेरमा गयालै कति लाज हुन्थी कि कुरडी गद्दे हो हेर। भोज भतेरमा गयालै कति लाज हुन्थी कि कुरडी गद्दे हो हेर। केही भाँडाकुँडा लैग्या भन्नान टडा है खेत कि गद्दु हो? केही काम गर्यालै नाइ हुन कसैको हित कि गद्दु हो? हेपिन नर्यान समाजमा दलित कि गद्दु हो? हजुर।
खुबै मिठो मुक्तक सुणाइदिया नरिरामजी, तमलाई भौती भौती धन्यवाद दिया। छुट्टिनौ, नमस्कार।
नमस्कार।
नरिराम निरन्तर आइरैथ्या धेक्या, मेलौली नगरपालिका 3 कुचगाडबठे, भौती भौती धन्यवाद दिया। एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा थोक्काइ बेर स्याबेस्या गर्ला। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 3 बठे अञ्जना भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। ओबा आजभोल तमरो व्यापार कसो चलिरहेछ? ओबा आजभोल तमरो व्यापार कसो चलिरहेछ? तमरी यादले मेरो मन अच्याल भौती जलिरहेछ। ओज्या आजभोल कि छ स्कुलकी स्थिति? ओज्या आजभोल कि छ स्कुलकी स्थिति? निकोइ छ कि जाडीले तसतसोइ ढलिरहेछ? तमरी यादले मेरो मन अच्याल भौती जलिरहेछ। ओबा आजभोल तमरो व्यापार कसो चलिरहेछ? अञ्जना भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 3 का संगी अञ्जना भट्टजीका मुक्तक पाछा थोक्काइ बेर हम स्याबेस्या गद्दातिर लाग्गौँ, तैपाछा बाँकी संगीका गजल मुक्तक लेबर औने हौँ। तम भण्या रेडियोको सुयो इत्थ उत्थ जन निमोर्दिया हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारिये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, यी थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। भौती संगीका गजल मुक्तक पुग्र्यान ढोकाभीटकी लेखा, सबैजना धेक्या आसरा लागिबर बसिरहेछौ। कार्यक्रममा मेरो रचना लै वाचन होलो भणिबर धेक्या कान तिखारी तिखारीबर सुन्ना छौ रे बाँकी संगी लै सुन्ना छौ। जो रचना नाइ रच्चा तमुनलाई लै भौती आनन्द उन्ना रह्यो जसो महसुस मुइले गद्द सक्कार्यौ याँबठे, क्याकि यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हमरी मौतारी भाषाका सामग्री प्रसारण हुने कार्यक्रम भया हुनाले हमरा गाउँघरमा धेक्या हमरा बुढा सयाना मान्स जति लै छन्, हमरा बज्या बज्यै, इज्या बाबा, काका काकी, दाइ बोजू, हमरा नाना नाना भाइ बहिना सब्बै सुन्नान, सब्बैको लड्यालो कार्यक्रम भन्नु पडन्छ ढोकाभीटलाई। भौती गजल मुक्तक वाचन गद्दु पड्ड्या छ, ब्यालो नगरीबर वाचन गद्दातिर लागिझनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले ढोकाभीटकी लेखा नारायण रायमाझीको रेलीमाई भाकामा उनले खुबै मिठो गजल लेखी पठाइरहेछ। यो भौती फिट्ट गाइया भाका लै हो ढोकाभीटमा। यही भाकामा लेख्खाकी निम्ति भौती संगी हौसिनान लै। यो मिठो भाका छ, नारायण रायमाझीको रेलीमाई भाकामा मुइ यो गजल गाउने प्रयास गद्दौ। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या।
आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। एकान्तमाइ भेट भैथी मौका मिल्या कै हो। एकान्तमाइ भेट भैथी मौका मिल्या कै हो। तैपन लै तेरो हात समाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। धन रूप रे जातभातले गद्दा मुइले आज। धन रूप रे जातभातले गद्दा मुइले आज। तोइमाइ आफ्नो मौलिक हक जमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। डलर लै नाइ थमाइसक्या खाडीका देशको। डलर लै नाइ थमाइसक्या खाडीका देशको। तेरा हातमा आइफोन एप्पल थमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या। आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। तोइ पाल्लाकी धन मुइले कमाउन नाइ सक्या, आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। कठै लाडी, कति पीडा छ धेक्या, माया प्रेमका गजल वाचन गरन्ज्या मलाई लागन्छ कि भौत जसा युवा पुस्ता जो माया प्रेमका रचना सुन्नाकी निम्ति भौती चासो राखन्छ। तमरा भौत जसा मान्सुनका धेक्या कल्जाइन च्यास्स च्यास्स लै होली। कसैले जीवनमा माया प्रेममा धोका खाइरहेछौ भण्या यिनले लेख्यवालाले साँच्ची हमकी लेखा लेखिदिया हो कि भन्ने जसो भौत जसालाई लाग्न सकन्छ। एकजना सर्जकले शब्द सिर्जना गरिसक्या पाछा सर्जकको त्यो वास्तविकता लै हुन सकन्छ, कल्पना लै हुन सकन्छ। सिर्जना धेकिबर लेखिन्छ, भोगिबर लेखिन्छ, केही सुणिबर लेखिन्छ, अनुमानका भरमा विभिन्न किसिमले रचना लेखिन्छ। र एक रचना निको रचना छ भने त्यो रचना हजारौं मान्सका जीवनसित मेल खाने खालको रचना बनन्छ। तोइ पाल्लाकी धन मैले कमाउन नाइ सक्या, आस मातरी भ्यो तोइसित रमाउन नाइ सक्या। कति मिठा शब्द आखर थ्या। भौती भौती धन्यवाद दिया उमापति भट्ट मुस्कानजीलाई। रेलीमाई भाकामा नारायण रायमाझीको भौती चलेको भाकामा उनले यो गजल लेखी पठाइरहेथ्यो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्दे संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजांगल घर भई हाल कञ्चनपुर महेन्द्रनगरबठे डीआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै सुण। चाइया जसो नियम बनाउने काजी तम रैछौ, चाइया जसो नियम बनाउने काजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। देश बनाला बचाला भणी माली बनाया तम, देश बनाला बचाला भणी माली बनाया तम, राखेका जसा बिल्ला दुधका साजी तम रैछौ, साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। बाङा निका मेकडा गट्टा भणेथे भण्णा त, बाङा निका मेकडा गट्टा भणिथे भुण्णा त भमरा बलात्कृत फूलका राजी तम रैछौ। साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। तमी टाढा गयौ झन्झट सबै गयो ठार्या थे। तमी टाढा गयौ झन्झट सबै गयो ठार्या थे। सदा यादमी आइरने आजी तम रैछौ। साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। चाइया जसो नियम बनाउने काजी तम रैछौ। साथ दिउँला भणी घात दिने पाजी तम रैछौ। डिआर भट्ट अनुरागजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङल घर भई हाल कञ्चनपुर महेन्द्रनगरमाइ कामकाज गद्द्या हमरा संगी डिआर भट्ट अनुरागजीका गजल पाछा अब मुइलै छुट्टीबर झन पड्डे बेला भइयो धेक्या, समय सकिना सकिना झन्ना छ। तमरा गजल मुक्तक वाचन गद्द्या मन हना हनाले थाती रह्या, समय सकिग्यो। जानजानी बार सदानकी जस्या एक गजलको ओइरो याबठे मुइलै हाल्लौ, तैपाछा तमबठे बिदाबारी भइबर झौला। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। ज्ञान गुण दिमागमा भरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। भौती मान्स भन्नान प्रभात फेसबुक नहेर्या झडा खुल्ला नाइ। भौती मान्स भन्नान प्रभात फेसबुक नहेर्या झडा खुल्ला नाइ। टट्टीमा पाइलो सरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। गाडा कामखाइ खाट कुर्ची लत्ता कपडा छाता चाहिन्थे। गाडा कामखाइ खाट कुर्ची लत्ता कपडा छाता चाहिन्थे। आब त मान्स मरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। मोबाइल इति प्यारो भयो कि घाँस काट्ट दरुवा फाड्ड बठे। द हेरौ त, मोबाइल इति प्यारो भयो कि घाँस काट्ट दरुवा फाड्ड बठे, खोला खोल्सा तरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। टट्टीमा झडा गरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। ज्ञानगुण दिमागमा भरन्ज्यालै मोबाइल चाहिने जमाना आयो। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा आब मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा डोट्याली भाषाका गजल मुक्तक लेखी पठाउने संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा यी खसरा डाकालाई लै घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
बैतडीकी बसन्ती लाल साडीमा, धनगढीमा घुमुला एसी गाडीमा। बैतडीकी बसन्ती लाल साडीमा, धनगढीमा घुमुला एसी गाडीमा। हो बैतडीकी।
का वन सम्झिरोए जन, कब होला तेरो मेरो एकसित रन, ओ एकसित रन। धन ठुलो कि पिर्ता ठुलो परानी लो भन, ए परानी लो भन। आजभोल पुराना दिनका जमाना का छन्। भन्छनै कपाल छनै चरी भोकै मारी, तै बसन्ती भुलिगएछै मै भुलौँ कसरी। घुम्तीमा हरान दिन्या पहाडकी गाडी, आँखामा रिट्याकी रिट्याइ तेरी लाल साडी। दार्चुलाकी दिपा पेली साडीमा, कञ्चनपुर घुमुलो एसी गाडीमा। दार्चुलाकी दिपा पेली साडीमा, कञ्चनपुर घुमुलो एसी गाडीमा। दार्चुलाकी। बैतडी गोठाला पानी दे माणो पटान, तोइ बिना सक्दैन अब जिन्दगी काटान। त्रिपुरा निगाला सैनी मेलौलीकी जात, आशे भट्टाडकी गोरा हेर्ला एकै साथ। कैलालीकी कल्पना हरी साडीमा, डडेलधुरा घुमुलो एसी गाडीमा। कैलालीकी कल्पना हरी साडीमा, डडेलधुरा घुमुलो एसी गाडीमा। कैलालीकी। ओहो हो, जेठ लाग्दो घाम तेरी ओछे फाम, नै तेरो ड्रेस मिल्यो नै मिल्यो इनाम, ए नै मिल्यो इनाम। हृदयमा तेरो नाम मेरी परानी बेलुका बिहान, ए बेलुका बिहान। दाहिने हात मेरी परानी हालौला सिरान।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ। तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ, धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ। सिन्ज्यालै तेरी याद, बिउजन्ज्यालै तेरी याद औछे। सिन्ज्यालै तेरी याद, बिउजन्ज्यालै तेरी याद औछे, तेराइ कोला वचनको मनमा ओग लागिरैछ कि गरौँ। धो नहन्या जवानीको भोग लागिरैछ कि गरौँ, तेरा लाग्गा माया प्रेमको रोग लागिरैछ कि गरौँ।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। भौती संगीका गजल मुक्तक पुग्र्यान ढोकाभीटकी लेखा, तसाइ थन्कीबर रैर्यान धेक्या। ढोकाभीटकी बसाइमा वाचन गद्दौँ हम बुधबारकी बसाइमा गजल मुक्तक। रे एक दुई हप्ता हामीले बुधबारकी बसाइमा गजल मुक्तक वाचन गद्द नाइ सक्या, तैकी लेखालाई म क्षमा चाहनौ। रे भौती गजल मुक्तक छन्, तमुनले भौती माया गरिबर कार्यक्रमलाई सम्झिरहेछौ, मिठा मिठा शब्द सिर्जना गरिरहेछौ। तमरा गजल मुक्तक आजकी बसाइमा वाचन गद्द्यौँ। ऐल रेडियो सुन्नारेका श्रोता संगी, तमुन मध्ये कसैलाई डोट्याली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भने तम प्रत्यक्ष ऐल सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा हामीले खोलिराख्यौँ। यैबाट आया। गजल मुक्तकका बारेमा थाहा छ भने मात्रै सहभागिता जनाइदिया हाँ। क्याकि गजलको नियम छ, मुक्तकको नियम छ, कै किसिमले लेख्दु पडन्छ।